मलाई तपाईँको उपहार होइन, मलाई तपाईँको प्रेमको जरुरत छ, तपाईँको सत्यताको जरुरत छ, मलाई तपाईँको दियाई यानि यी कुराहरूको जरुरत भन्दा पनि तपाईँको प्रेमको जरुरत छ भनेर चाहिँ तिनले त्यसो भनेछिन्। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ भेटी चढाउन भन्दा पहिले। यो भनाइ प्रभु येशूको हो। प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायको 23 र 24 पदमा यसो भन्नुभयो। यो खण्डलाई म पढिदिँदछु। यसकारण तिमीहरूले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यहीँ वेदीको सामुमा छोड र जाऊ र पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ भनिकन प्रभु येशूले यसो भन्नुभयो। ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्ने मानिसहरू सृष्टिकर्ता परमेश्वरका छोराहरू छोरीहरू हुन भइसकेको हुँदछ र सृष्टिकर्ता परमेश्वरका छोरा छोरीहरूले चाहिँ जीवनमा जिउन पर्छ। यसको अर्थ विधि चाहिँ पछि आएर जिउने जो जीवन छ त्यो चाहिँ पहिला हुनपर्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। हामीलाई दुष्टात्माले बिस्तारै बाङ्गो टिङ्गो बनाउँदै पहिला विधि त्यो पछाडि मात्रै जीवन, पहिला व्यवस्था त्यो पछाडि मात्रै प्रेम भन्ने प्रकारले यसले बिस्तारै बिस्तारै प्रभुका छोराछोरीहरूलाई यसले त्यसरी लिएर जाँदछ, बाङ्गो टिङ्गो बनाउँदछ, जसरी शास्त्री र फरिसीहरूलाई बनाइसकेका थिए। उदाहरणको लागि एकपटक प्रभु येशूले शास्त्री र फरिसीहरूलाई हकार्दै यसो भन्नुभयो, जो आज्ञा बुवा आमाको आज्ञाकारी हुनु, बुवा आमालाई इज्जत गर्नु भनेर चाहिँ भनिएको छ। तिमीहरूले भन्छौ मैले प्रभुलाई मानिसकेको छु, मैले परमेश्वरलाई इज्जत दिइसकेको छु, बुवा आमालाई इज्जतै दिन पर्दैन भनेर चाहिँ तिमीहरू भन्दछौ। तिमीहरू ढुङ्गीहरू, तिमीहरूभित्र चाहिँ कुनै पनि कुराहरू कुहिरहेको छ तर बाहिरी चाहिँ सिँगारिएका छौ भनेर चाहिँ यसरी उहाँले गाली गर्नुभयो। र पहिला तिमीहरूले जो परमेश्वरले जस्तो पहिले बुवा आमालाई इज्जत गर्नु भनिकन जो परमेश्वरले आज्ञा दिनुभएको छ र बुवा आमालाई इज्जत गरिकन त्यसपछि परमेश्वरलाई पनि इज्जत गर्नुपर्ने हो। देखेको भाइलाई एक व्यक्तिले इज्जत गर्दैन भने नदेखेको परमेश्वरलाई उसले कसरी विश्वास गरेको हुन्छ भनिकन बाइबलमा त्यो बताएको कारणले गर्दाखेरि प्रभु येशूले शास्त्री र फरिसीहरूलाई यसरी गाली गर्नुभयो, यसरी सुधार्नुभयो। र शास्त्री र फरिसीहरू पुरानो करारका विश्वासीहरू हुनुहुन्थ्यो, तर दुष्टात्माले विश्वासी जो परमेश्वरका विश्वासी परमप्रभु परमेश्वरलाई मान्ने मानिसहरूलाई बाङ्गो टिङ्गो बनाएर त्यो अवस्थामा पुर्याइसकेको थियो। उनीहरू बाहिरी देखावटी भइसकेका थिए, भित्री उनीहरूमा जीवन थिएन। त्यसले गर्दाखेरि नयाँ करारमा मत्तीको पुस्तक 5 अध्यायको 23 र 24 पदमा प्रभु येशूले हामीलाई यो सफा आज्ञा गर्नुभएको छ कि भेटी असल कुरा हो, भेटी चढाउन पर्दछ, तर भेटी चढाउनुभन्दा अगाडि हाम्रो मिलाप पनि हुनपर्छ। र यहाँ प्रभु येशूले मत्तीको पुस्तक 5:23 र 24 उहाँले भन्नुभयो, अघि भर्खर पढेर मैले सुनाएँ कि भाइको विरुद्धमा केही नराम्रो कुरा छ भने पहिला भाइसँग मिलाप गर, त्यो पछि मात्रै परमेश्वरलाई दिने भेटी चढाऊ भनिकन उहाँले यस खण्डमा बताउनुभयो। विधि र प्रेम फरक कुराहरू हो। परमेश्वर सबभन्दा पहिला प्रेम चाहनुहुन्छ, त्यसपछि मात्रै व्यवस्था उहाँले चाहनुहुन्छ। प्रेम बिनाको व्यवस्था त्यसले राम्रो काम गर्दैन भनिकन बाइबलमा स्पष्ट गरिएको छ। प्रेम बिनाको व्यवस्थाले चाहिँ प्रभुका छोराछोरीहरूलाई शास्त्री र फरिसीहरू त्यो प्रकारको एउटा बज्ने भाँडो त छ तर त्यो निर्जीव छ भने जस्तो त्यो अवस्थामा पुर्याउँछ भनिकन उहाँले यो स्पष्ट गर्नुभयो। एउटा दृष्टान्तमा म भन्न पर्यो, एउटा परिवारमा एकजना श्रीमान हुनुहुँदो रहेछ। श्रीमतीको साह्रै ठिक टाइममा घर आउनुहुने, एकदमै माया देखाउनुहुने, खानपिनको लागि पैसा दिनुहुने, समयमा लुगा फाटाहरू किनिदिनुहुने लगायत यी सबै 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 वर्षभरि उहाँले गरेर आउनुभएको रहेछ। अनि उहाँलाई श्रीमतीले पनि खुब प्रशंसा गर्नुहुँदो रहेछ। र यस्तै प्रकारले जिन्दगी चलिरहेछ। उहाँ अफिस जानुभन्दा अगाडि पनि श्रीमतीलाई चुम्मा गरिकन ल राम्रोसँगले बस है भनिवरी जानुहुँदो रहेछ। आउनु हुँदाखेरि पनि बाटोमा उहाँले तरकारी लगायत केही उपहारहरू किनेर घर फर्कनु हुँदो रहेछ। घरको पनि एकदमै ख्याल राख्नु हुँदो रहेछ। र वर्षभरिको ऊहरू सकिएछ र क्रिसमसको टाइम आएछ। क्रिसमसको टाइममा श्रीमतीलाई 5 तोला सुन किनेर लिएर आउनु भएछ। 5 तोला सुन किनेर लिएर आउनु भइकन श्रीमतीलाई भन्नुभएछ, मेरो हृदयको प्रेम तिमीलाई ल्याऊ डार्लिङ भनेर चाहिँ उहाँले त्यसरी दिनुभएछ। र त्यति दिइसके पछाडि उहाँले यो पनि भन्नुभएछ कि प्रभुको जन्मोत्सवको अगाडि म सत्य हुनुपर्छ, तर म अर्को केटीसँग लागेको छु भनेर चाहिँ उहाँ श्रीमानले त्यो भन्नुभएपछि श्रीमतीको हृदय त ठङ्रङ्गै तल खसेछ। खसे पछाडि उहाँहरूको द्वन्द्व सुरु भएछ र 5 तोला सुन श्रीमतीले फ्याँकिदिनु भएछ। मलाई तपाईँको उपहार होइन, मलाई तपाईँको प्रेमको जरुरत छ, तपाईँको सत्यताको जरुरत छ, मलाई तपाईँको दियाई यानि यी कुराहरूको जरुरत भन्दा पनि तपाईँको प्रेमको जरुरत छ भनेर चाहिँ तिनले त्यसो भनेछिन्। भने जस्तै हामीलाई जो परमेश्वरले जुन प्रकारले प्रेम, आज्ञाकारिता र एक दोस्रोको कर्तव्य पुरा पहिला गर्नु, त्यसपछिको कुराहरू चाहिँ प्रार्थनाको कुराहरू भयो, विधिका कुराहरू भए, यी सबै कुराहरू उपहारका कुराहरू भए, ती आउँदछ भनेर चाहिँ बाइबलले बताएको हो। र कति समय चर्चमा कति श्रीमानले यसरी कम्प्लेन गर्नुभएको हुँदछ कि मेरो श्रीमती चाहिँ मसँग समय बिताउनु मान्दैन, मेरो श्रीमतीले जो श्रीमतीको कर्तव्य पुरा गर्नुपर्ने हो त्यो पनि मान्दैन, प्रार्थना मात्रै गरिरहन्छन्, बाइबल मात्रै पढिरहन्छन्, यो प्रकारका कुराहरू मात्रै गरिरहन्छन्। र जो श्रीमतीको कर्तव्य हो, श्रीमान श्रीमतीको कर्तव्य, त्यो तिनले निभाउन मान्दिनन्। म त प्रभुमा एकदमै पवित्र हुन चाहन्छु, म एकदमै प्रभुमा सत्य हुन चाहन्छु, म तपाईँसँग यसरी शारीरिक सम्बन्ध राख्दिनँ, म तपाईँसँग यसरी कुरा गरेर समय बिताउन चाहन्न भनेर चाहिँ त्यस प्रकारले भन्छन् भनेर कतिजनाले त्यो प्रकारको कम्प्लेनहरू उहाँहरूले गर्नुहुन्छ। र हामीले कति बहिनीहरूलाई हामीले सम्झाएका पनि छौँ, पहिला चाहिँ परमेश्वरले जो कर्तव्य श्रीमान श्रीमतीको कर्तव्य हो त्यो कर्तव्य पुरा गर्नु, त्यो पछि प्रार्थना गर्नु, परमेश्वरसँग बोल्ने कुराहरू छ। त्यस पछाडि जो प्रभुलाई दिने कुराहरू सम्बन्धी छ, अन्य विधिका कुराहरू छँदैछन्, तर पहिलो कुरा चाहिँ श्रीमान श्रीमतीको जो कर्तव्य परमेश्वरको वचनमा श्रीमानको अधीनमा रहनु, श्रीमानको शरीर श्रीमतीको हो, श्रीमतीको शरीर श्रीमानको हो, र यो कर्तव्य पुरा गरिसकेपछि जो विधितर्फ गइन्छ, परमेश्वरसँगको सम्बन्ध प्रति गइन्छ, तब प्रभुले पनि स्वीकार्नुहुन्छ। अब प्रभुले भन्नुभएको कुरा चाहिँ एक व्यक्तिले या श्रीमतीले या श्रीमानले मान्नुभएको छैन, उतापट्टि धर्मी भएर चाहिँ उहाँले प्रार्थना गरेर देखाउनु भयो, उपवास बसेर देखाउनु भयो, दशांश भेटी तिरेर देखाउनु भयो, चर्चको सङ्गतिहरूमा लगातार आएर देखाउनु भयो भने त्यो पनि सही भएन भनेर चाहिँ बाइबलले हामीलाई त्यो स्पष्ट गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा यो स्पष्ट होशेको पुस्तक 4:6 भनिएको छ, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनिकन त्यहाँ स्पष्ट गरिएको छ। र ज्ञानको कमी भनाइले चाहिँ यहाँ एउटा असल परमेश्वरको छोरी, एक असल परमेश्वरको छोराले आफ्नो परिवारलाई गर्नुहुने कर्तव्य जो गर्नुहुन्न, तर बाहिरी संसारमा धर्मी भएर देखाउनुहुन्छ, बाहिरी सेवाहरू पुऱ्याएर हिँड्नुहुन्छ, घरमा सहायता पुर्याउनुहुन्न, घरमा गरिने कर्तव्यहरू पुरा गर्नुहुन्न भने यो प्रभुले मत्तीको पुस्तक 5:23 र 24 भन्नुभएको जस्तो नै हुँदछ। भेटी चढाउनु भयो तर भाइसँग सम्बन्ध राम्रो छैन भने भेटीको परमेश्वरको नजर अघि त्यसको अर्थै हुँदैन भनेर प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। र परमेश्वरको नजरमा ठिक काम ठिक प्रकारले गर्नु चाहिँ ठिक हो भनेर चाहिँ बताइएको छ। र हितोपदेशको पुस्तकमा ठिक काम ठिक प्रकारले गर्नु चाहिँ चाँदीको थालमा सुनको स्याउ राख्नु जस्तो नै हो भनेर पनि त्यहाँ बताइएको छ। र दुष्ट आत्माले हामीलाई सत्यतादेखि अलि टाढो बनाउँदै लिएर जाँदछ। त्यसले हामीलाई हरेक प्रकारका कुराहरूबाट हाम्रो हृदयलाई छल्न यानि छली बनाउने कोसिसहरू गर्दछ। र यर्मियाको पुस्तकले त हामीलाई यो स्पष्ट गरेको छ कि हाम्रो हृदय एकदमै छली छ र दुष्ट छ र कसले आफ्नो हृदयलाई बुझ्न सक्ला भनेर पनि त्यहाँ बताइएको छ। यसले गर्दाखेरि दुष्ट आत्माले विभिन्न प्रकारले हाम्रो हृदयलाई छल गरेर परमेश्वरदेखि हामीलाई टाढो लग्नको लागि प्रयास गर्दछ। तर परमेश्वरका असल छोराछोरीहरूले पनि यो प्रकारले प्रेमलाई पछि सार्नु भएर विधिलाई अगाडि सार्नुभयो, व्यवस्थालाई अगाडि सार्नुभयो भने तपाईँ र म झुकिँदछौँ। र परमेश्वरको नजरमा चाहिँ सबभन्दा पहिलो चाहिँ प्रेम नै हो। र परमेश्वरले जे कुराहरू कर्तव्यमा राखिदिनु भएको छ, आमा बुवाको कर्तव्य छोराछोरीप्रति जे छ त्यो हामीले पुरा गऱ्यौँ र त्यो पछाडि प्रार्थना गऱ्यौँ, उपवास लियौँ, सेवा सङ्गति गऱ्यौँ भने माथि स्वर्गमा हामीले यहाँबाट चाहिँ हृदयको धूप बालेर मगमग बास्ना भएको धूप माथि पठाउँदै गरे जस्तो हुँदछ। र श्रीमानले श्रीमतीलाई दिनुपर्ने जो कर्तव्य छ, जो परमेश्वरको वचनले भनेको छ, यानि श्रीमानले आफ्नो कर्तव्य बुझ्नु भएको छ, एकदमै परमेश्वरको भय राखेर सत्य प्रकारले दिनुभयो भने त्यो दिएर गरिएको प्रार्थना यानि उपवास परमेश्वरको द्वारमा यानि स्वर्गमा स्वीकार योग्य हुँदछ। श्रीमतीले परमेश्वरको भय राख्नु भएर जो श्रीमानलाई आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ, त्यो जो श्रीमतीको प्रार्थना, उपवास, जो भेटी लगायत जो सङ्गति छ, धार्मिक कार्यहरू छ, त्यो एकदमै स्वीकार योग्य हुँदछ भनिकन बाइबलले त्यो बताएको हो प्रियहरू। र प्रभु येशूको 12 जना चेलाहरूमध्ये एकजना चेला यहुदाले गेत्सेमनीको बगैँचामा प्रभु येशू भएकोमा आउन भएर प्रभु येशूको गालामा चुम्मा गर्नुभयो। चुम्मा राम्रो कुरा थियो, जो बाहिरी मान्छेहरूले जतिजनाले देखिरहेका थिए हुन सक्दछ त्यहाँ चेलाहरू लगायत सबै मानिसहरूले आफ्नो गुरुलाई कति साह्रो प्रेम गर्नुहुँदो रहेछ उहाँले भन्ने जस्तो हुन सक्दछ। उहाँले केहीले हिर्काउनु भएको थिएन, थुक्नु भएको थिएन, तर आएर गालामा चुम्मा गर्नुभएको थियो, तर भित्र अर्कै कुरा थियो। त्यसले गर्दाखेरि परमेश्वरको राज्यमा चाहिँ भित्र प्रेम भएर अनि बाहिर पनि प्रेम देखिन पर्छ। अनि त्यो पछिको प्रार्थना लगायत त्यो पछिको विधिहरूलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।